नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् केन्द्रीय अनुशासन समितिले नेताहरूमाथि गरेको कारबाही प्रतिशोधपूर्ण रहेकाले प्रतिवाद गर्ने नेपाली कंग्रेसको शेखर कोइराला पक्षका नेताहरूको निष्कर्ष। पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने गरी पक्षपातपूर्ण र गुट प्रेरित ढंगले कारबाही भएको आरोप। उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्नेमा 2.5 वर्षपछि कारबाहीको निर्णय बाहिर आउनु पार्टी विधान र नियमावली विपरीत रहेको तर्क। त्रिभुवन विश्वविद्यालयलाई 21औं शताब्दीको समय सुहाउँदो प्रतिस्पर्धी र सक्षम विश्वविद्यालयका रूपमा स्थापित गर्न प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको निर्देशन। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न शिक्षा क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने भएकाले विश्वविद्यालयले त्यसअनुसार काम गर्नुपर्नेमा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको जोड। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभा बैठकबाट विभिन्न संकाय र तहमा उत्तीर्ण भएका 89,191 विद्यार्थीको 63औं ग्रेस लिस्ट पारित। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिद्वारा आफ्नो 23औं वार्षिक प्रतिवेदन सर्वसम्मतिले पारित। प्रतिवेदनमा बिरुची फर्सोटका कामहरू र समसामयिक निर्णयहरू समेटिएको समिति सभापति ऋषिकेश पोखरेलद्वारा जानकारी। असार 31 गते सदनमा 23औं वार्षिक प्रतिवेदन पेश गर्ने समितिको तयारी। आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐनको समयानुकूल परिमार्जन गरी कार्यान्वयन गर्न सरकारलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। आयोडिनयुक्त नुनको सहज रूपमा बिक्री वितरणमा कुनै कमी हुन नदिने उद्योग मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। सहुलियत रूपमा उपलब्ध गराउँदै आएको नुनको कालाबजारी नहोस् भन्न मन्त्रालयले सहज रहेको जिकिर। न्यूनतम पारिश्रमिक वृद्धि र श्रम कानून कार्यान्वयनको माग गर्दै श्रमिकहरूद्वारा विराटनगरमा विरोध प्रदर्शन। दुई दुई वर्षमा मजदुरहरूको पारिश्रमिक वृद्धि गर्नुपर्ने कानूनी व्यवस्था विपरीत आफूहरूको तलब वृद्धि नगर्ने प्रयास भइरहेको भन्दै नियमसंगत पारिश्रमिक वृद्धि गर्न माग। आफूहरूको माग पूरा नभए विभिन्न पार्टीहरूमा आबद्ध सम्पूर्ण श्रमिकहरू एक भएर आन्दोलन गर्ने चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको राजधानी किभमा रुसद्वारा घातक आक्रमण। आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु, 13 घाइते। रुसी आक्रमणबाट आवासीय भवन, सवारी साधन, गोदाम, कार्यालय र गैर आवासीय भवनहरूमा क्षति। ब्यालिस्टिक क्षेपणास्त्र आक्रमणको खतराको बारेमा युक्रेनी सेनाको चेतावनी। रुसले पुनः आक्रमण गर्न सक्ने भन्दै सतर्क रहन आग्रह। र खेल समाचारमा नेपाल प्रिमियर लिग राष्ट्रको गौरवको विषय भएकाले यसलाई अघि बढाउन खेलकुद मन्त्रालय, राखेप र क्यानलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। राष्ट्रिय खेलकुद पटक पटक स्थगित गरिनु लज्जाको विषय भएको भन्दै 82 मङ्सिरमा जसरी पनि राष्ट्रिय खेलकुद आयोजना गर्न निर्देश। वर्तमान सरकार खेल क्षेत्रको विकासका लागि गम्भीर रहेकाले आगामी वर्षका लागि यस क्षेत्रको बजेट दोब्बर बनाइएको दावी। सबैभन्दा पहिले आजका हेडलाइन्स। केन्द्रीय अनुशासन समितिले नेताहरूमाथि गरेको कारबाही प्रतिशोधपूर्ण रहेकाले प्रतिवाद गर्ने कंग्रेसको शेखर कोइराला पक्षका नेताहरूको निष्कर्ष। पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने गरी पक्षपातपूर्ण र गुट प्रेरित ढंगले कारबाही गरिएको आरोप। 21औं शताब्दीको समय सुहाउँदो प्रतिस्पर्धी र सक्षम विश्वविद्यालयको रूपमा स्थापित गर्न त्रिभुवन विश्वविद्यालयलाई प्रधानमन्त्रीको निर्देशन। यस वर्ष 89,191 विद्यार्थी दीक्षित हुने। आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐनको समयानुकूल परिमार्जन गरी कार्यान्वयन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नुनको कारोबारमा निजी क्षेत्रलाई खुला गर्नु अघि अध्ययन गर्न समेत निर्देशन। युक्रेनको राजधानी किभमा रुसको ड्रोन आक्रमण। आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु। युक्रेनी सेनाद्वारा ब्यालिस्टिक क्षेपणास्त्र आक्रमणको खतराको चेतावनी। र नेपाल प्रिमियर लिग राष्ट्रको गौरवको विषय भएकाले कुनै हालतमा नरोक्न प्रधानमन्त्री ओलीको निर्देशन। राष्ट्रिय खेलकुद प्रतियोगिता समेत मङ्सिरमा नै गर्न निर्देश। सरोकार प्राईम न्युज अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभा बैठकले विभिन्न संकाय र तहमा उत्तीर्ण भएका 89,191 विद्यार्थीको 63औं ग्रेस लिस्ट पारित गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको बैठकमा रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालद्वारा प्रस्तुत गर्नुभएको ग्रेस लिस्ट पारित गरेको हो। बैठकमा आर्थिक वर्ष 2082-83 का लागि बजेट तथा कार्यक्रम पनि प्रस्तुत भएको छ। बैठकमा प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले विश्वविद्यालयलाई 21औं शताब्दीको समय सुहाउँदो प्रतिस्पर्धी र सक्षम विश्वविद्यालयका रूपमा स्थापित गर्न आग्रह गर्नुभएको थियो। सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न शिक्षा क्षेत्रको महत्वपूर्ण भूमिका हुने भएकाले विश्वविद्यालयले सोही अनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो। नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले विश्वविद्यालयमा कुल विद्यार्थीको कम्तीमा 1% विदेशी विद्यार्थी हुने गरी लाग्नुपर्ने धारणा राख्नुभयो। नेपाली कंग्रेसको शेखर कोइराला पक्षका नेताहरूले केन्द्रीय अनुशासन समितिले नेताहरूमाथि गरेको कारबाही प्रतिशोधपूर्ण रहेकाले प्रतिवाद गर्ने निष्कर्ष निकालेका छन्। बिहिबार काठमाडौँमा बसेको कोइराला पक्ष नेताहरूको बैठकले अनुशासन समितिले गरेको कारबाही अवैधानिक र प्रतिशोधपूर्ण रहेकाले प्रतिवाद गर्ने निष्कर्ष निकालेको कंग्रेसका नेता गुरुराज घिमिरेले जानकारी दिनुभयो। पार्टीको सदस्य उप उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्नेमा 2.5 वर्षपछि कारबाहीको निर्णय बाहिर आउनु आफैमा पार्टी विधान र नियमावली विपरीत रहेको उहाँले बताउनुभयो। त्यस्तै घिमिरेले पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने गरी पक्षपातपूर्ण र गुट प्रेरित ढंगले कारबाही भएको आरोप लगाउनुभयो। यस विषयमा शेखर कोइराला लगायतका नेताहरूले सभापतिसँग कुरा गर्ने पनि घिमिरेले बताउनुभयो। उहाँले पार्टीभित्र प्रतिस्पर्धी समूहलाई पाखा लगाउने प्रयत्नको शालीन र सभ्य रूपबाट प्रतिवाद हुने पनि धारणा राख्नुभयो।
केन्द्रीय समितिको बैठक पश्चात पार्टी सभापति, उपसभापति द्वय र महामन्त्री द्वय 5 जना बसेर अहिले अनुशासन समितिको कुनै पनि निर्णय बाहिर नल्याउने भन्ने सहमति भए विपरीत त्यो निर्णय आएको छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, नेपाली कङ्ग्रेसको विधानको भावना र नियमावलीको व्यवस्था, त्यसको 28(1) अन्तर्गत कुनै पनि पार्टीको सदस्य उप चाहिँ उजुरी परेको अथवा पार्टीको नियमावली जारी भएको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याइसक्नुपर्छ र उजुरी परेको चाहिँ लगभग लगभग 2.5 वर्षपछि चाहिँ यो कारवाहीको निर्णय बाहिर आएको छ। एक प्रकारले यो कारवाही नै अवैधानिक छ। अनुशासन समितिले गरेको कारवाही पार्टी विधान र नियमावली विपरीत छ, अवैधानिक छ, हैन। अब त्यसपछि अब नम्बर 3 कुरा चाहिँ यो पक्षपातपूर्ण छ, यो गुट प्रेरित छ र यो चाहिँ पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने चाहिँ पाखा लगाउने उद्देश्यमा आधारित छ। र अर्को यो निर्णय चाहिँ बहुमत अल्पमतका आधारमा गरिएको छ। अनुशासन समितिका 5 जना सदस्यहरूमध्ये 2 जना सदस्यले यसमा नोट अफ डिसेन्ट लेख्नु भएको छ र चाहिँ त्यहाँ भएको सहमति, विधानको व्यवस्था, नियमावलीको व्यवस्था, त्यहाँ गरिएको पक्षपात, त्यहाँ भएको सुरुमा प्रारम्भमा भएको समझदारी त्यसको विपरीत छ र यो चाहिँ एक प्रकारले कारवाही चाहिँ राजनीतिक रूपबाट पनि अभिप्रेरित छ, वैधानिक रूपबाट चाहिँ यो विधानको मर्म र भावना अनुकूल छैन। समग्रमा यही हो। अब यसलाई चाहिँ 2-3 चरणका हाम्रा चाहिँ कुराहरू भएका छन् आजको बैठकले। एउटा पार्टी सभापतिलाई यो कारवाहीका विषयमा चाहिँ पार्टीका नेताहरूले चाहिँ कुरा गर्ने, जुन तहमा कुरा गरेर सहमति भएको थियो, पार्टीका उपसभापति महामन्त्रीहरूले कुरा गरेर यो चाहिँ अनुशासनको कारवाहीको प्रक्रिया अगाडि नबढाउने सहमति भएको थियो। नम्बर 1 कुरा, त्यो कुरा सभापतिलाई सम्झाउने। नम्बर 2 कुरा, पार्टी नेताहरू शेखर कोइराला लगायतका नेताहरूले नै सभापतिलाई यो कुरा अवगत गराउने। र यो फेरि अर्को कुरा, पार्टी अनुशासन समितिको बहुमतले एकपक्षीय रूपमा गरेको कारवाही चाहिँ अन्तिम होइन, यो चाहिँ कारवाहीको प्रस्ताव हो। केन्द्रीय समिति समक्ष यो प्रस्ताव जान्छ र यो प्रस्तावका विषयमा चाहिँ नि केन्द्रीय समितिले चाहिँ नि मा चाहिँ गएका पुनरावेदनहरू उप छलफल गरेर त्यसमा पुनरावलोकन गर्छ।
र त्यो प्रक्रियामा पनि साथीहरू अगाडि बढ्नुहुन्छ, पुनरावेदनको प्रक्रियामा पनि साथीहरू अगाडि बढ्नुहुन्छ। रह्यो पार्टीभित्र चाहिने प्रतिस्पर्धी समूहलाई पाखा लगाउने पेल्ने जुन प्रयत्न भएको छ त्यसको चाहिँ शालीन रूपबाट, सभ्य रूपबाट त्यसको प्रतिवाद हुन्छ।
केन्द्रीय समितिको बैठक पश्चात पार्टी सभापति, उपसभापति द्वय र महामन्त्री द्वय 5 जना बसेर अहिले अनुशासन समितिको कुनै पनि निर्णय बाहिर नल्याउने भन्ने सहमति विपरीत कारबाहीको निर्णय आएको कोइराला पक्षको भनाइ छ। यसअघि बुधबार कंग्रेस केन्द्रीय अनुशासन समितिले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीका वा पार्टीले समर्थन गरेको उम्मेद्वार विरुद्ध असहयोग गरी पराजित गराउने गलत मनासयका गतिविधि गरेको भन्दै पार्टीका केही नेता तथा कार्यकर्तालाई निष्कासन र निलम्बन गरेको निर्णय सहितको विज्ञप्ति सार्वजनिक गरेको थियो।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐनको समयानुकूल परिमार्जन गरी कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले उक्त ऐनमा नुनको सहज र सरल आपूर्ति सम्बन्धमा सबै पक्षहरू नसमेटिएको भन्दै समय अनुकूल परिमार्जन गरी कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। मुलुकमा आयोडिनयुक्त नुनको आपूर्ति बिक्री वितरण प्रणालीमा हाल कुनै पनि समस्या नभएको सन्दर्भमा निरन्तर सहज, सर्वसुलभ र गुणस्तरीय आयोडिनयुक्त नुन आपूर्तिको सुनिश्चितता गर्न समेत बैठकले निर्देशन दिएको छ। बैठकले नुनको कारोबारमा निजी क्षेत्र एवं अन्य निकायहरूलाई खुला गर्दा नुनको आपूर्ति, गुणस्तरीयता, मूल्य तथा दुर्गम क्षेत्रका नागरिकहरूका लागि नुनको आपूर्तिमा पर्न सक्ने असरको सम्बन्धमा विस्तृत अध्ययन गर्न समेत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, उद्योग मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो।
आयोडिन युक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055मा नुनको सहज र सरल आपूर्ति सम्बन्धमा सबै पक्षहरू नसमेटिएको तथा ऐन बनेको लामो समयावधिपछि कार्यान्वयनमा ल्याउँदा उक्त ऐनको समय सान्दर्भिकता समेत परिवर्तन भइसकेको एवं ऐनले विगतमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्दै आएको आयोडिन युक्त नुनको आपूर्ति, ढुवानी तथा बिक्री वितरणको जिम्मेवारी ऐनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी रहने गरी व्यवस्था गरेको अवस्था छ। साथै मुलुकमा आयोडिन युक्त नुनको आपूर्ति एवं बिक्री वितरण प्रणालीमा हाल कुनै पनि समस्या नभएको सन्दर्भमा सहज, सर्वसुलभ र गुणस्तरीय आयोडिन युक्त नुन आपूर्तिको सुनिश्चितता गर्दै नुनको कारोबारमा निजी क्षेत्र एवं अन्य निकायहरूलाई खुल्ला गर्दा नुनको आपूर्ति श्रृङ्खला, गुणस्तरीयता, मूल्य तथा दुर्गम क्षेत्रका नागरिकहरूका लागि नुनको उपलब्धतामा पर्न सक्ने असर एवं प्रारम्भका सम्बन्धमा विस्तृत अध्ययन गर्न ऐनमा देखिएका मन्त्रालयका कार्यक्षेत्र अस्पष्टता समेत सम्बोधन हुने गरी ऐनको समयानुकूल शीघ्र परिमार्जन गरी कार्यान्वयन गर्नका लागि आवश्यक प्रबन्ध गर्न गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिने। त्यस्तै ऐनको समयानुकूल परिमार्जन नहुँदासम्म नुनको आपूर्ति, ढुवानी तथा बिक्री वितरण सम्बन्धी व्यवस्था साबिक बमोजिम नै हुने गरी आवश्यक व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा उद्योग मन्त्री दामोदर भण्डारीले आयोडिनयुक्त नुनको सहज रूपमा बिक्री वितरणमा कुनै कमी हुन नदिने बताउनुभयो। देशका दुर्गम स्थानमा सहुलियत रूपमा नुनको बिक्री वितरण भइरहेको उहाँले बताउनुभयो। उहाँले सहुलियत रूपमा उपलब्ध गराउँदै आएको नुनको कालाबजारी नहोस् भन्न मन्त्रालय सहज रहेको जिकिर गर्नुभयो।
आपूर्ति श्रृङ्खलाको हिजो जस्तो दुर्गम भनेर राज्यले ढुवानीको सब्सिडी या नुनमा दिने सहुलियत, आज काठमाडौँमा पाइने नुनको प्राइस र बाजुरामा गयौँ भने फरक छ। बाजुरामा 9 रुपियाँ केजी, 9 रुपियाँको एउटा प्याकेट, 1 केजीको एउटा प्याकेट पाइन्छ होला, यहाँ त्यसको 26 रुपियाँ छ। यो राज्यले दिएको सहुलियत हो। हामीले धेरै कुरा राख्दाखेरि सहुलियतलाई पनि गरेका कुरालाई पनि यसो गरेका छ भनिदिँदा मान्यज्यूहरूले अझ राम्रै हुन्थ्यो जस्तो लाग्छ। भएको कुरालाई यो फेरि आजको होइन, निरन्तर कन्टिन्युटी छ यसको। अब सबै सरकारले यसलाई स्वीकार गरेको कुरा हो। अब यसलाई अब सदरमुकामसम्मको बाटो बनिसकेपछि दुर्गम रहेन।
आपूर्ति श्रृङ्खलालाई अलि नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ, त्यो सुझाव पनि आएको छ। जस्तै हामीले पालिका स्तरसम्म कहाँ पहुँच भयो त, सडक सञ्जालले कहाँ पुग्यो त, नपुगेको ठाउँमा जहाँ दूर दराज छ त्यहाँबाट चाहिँ आइजाइ गर्दाखेरिका जटिलता अहिले अब यही वर्षायाममा बाटोघाटो अवरुद्ध भइरहेको हुन्छ। त्यसैले चाहिँ कतिपय कस्तो हुन्छ भन्दा अब भोलि बाटो अवरुद्ध हुन्छ भन्ने हिसाबले अलि समयमै यसलाई कोटालाई अलिक बढी नै लिइराखौँ भन्ने हिसाबले काहीँनिर चाहिँ यसको आपूर्तिमा अलिअलि तलमाथि हुन्छ। बाजुराकै कुरा गरौँ, बाजुरामा जाने कोटा त्यहाँ चाहिँ मेरो घर यहाँ हो भनेर अलि दुर्गम देखाएर अनि बढी कोटा लिने र त्यो फेरि त्यहाँबाट फेरि यता धनगढी आउँदाखेरि त्यहाँ 9 रुपियाँमा पाइन्छ, यहाँ 26 रुपियाँमा पाइन्छ तराईमा। त्यो कोटा फेरि कहाँ आउँछ त भन्दा धनगढी आउँछ, नेपालगञ्ज आउँछ, सुर्खेत आउँछ। यस्तो चाहिँ खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका केही यस्ता अघि मान्यजीले उठाएको जस्तो त्यो सुर्खेतबाटै गायब हुने भने चाहिँ यस्ता यस्ता चिजहरूले पनि गर्छ। अब कोटा त त्यहाँको जनसङ्ख्यामा चाहिँ एउटा परिवारमा एकजनालाई कति चाहिँ नुन आवश्यक हुन्छ त्यो हिसाबले कोटा जाने हो।
उद्योग मन्त्रालयले गर्दै आएको आयोडिनयुक्त नुनको आपूर्ति ढुवानी तथा बिक्री वितरणको जिम्मेवारी ऐनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी रहने गरी व्यवस्था गरेको छ। तर ऐनको थप परिमार्जन नहुँदासम्म नुनको आपूर्ति ढुवानी तथा बिक्री वितरण सम्बन्धी व्यवस्था साबिक बमोजिम नै हुने गरी आवश्यक व्यवस्था गर्न समितिले उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ। न्यूनतम पारिश्रमिक वृद्धि र श्रम कानून कार्यान्वयनको माग गर्दै श्रमिकहरूले विराटनगरमा विरोध प्रदर्शन गरेका छन्। बिहिबार विराटनगर स्थित संसारी माईस्थानबाट सुरु भएको विरोध प्रदर्शन सहितको र्यालीले नगरको विभिन्न भागको परिक्रमा गर्दै महेन्द्र चोकमा पुगेर आमसभामा परिणत भएको थियो। नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, मधेसवादी दलहरूको मजदुर संघ संगठनका प्रतिनिधिहरू सहभागी भएको विरोध र्यालीपछि आयोजित कार्यक्रममा श्रमिकहरूले कोशी प्रदेशका सामाजिक विकास मन्त्री पाँच कर्ण राईलाई ज्ञापन पत्र बुझाएका थिए। सहभागी श्रमिकहरूले न्यूनतम पारिश्रमिक वृद्धि र श्रम कानून कार्यान्वयनको माग गर्दै श्रमिकहरूले विराटनगरमा विरोध प्रदर्शन गरेका छन्। बिहिबार विराटनगर स्थित संसारी माईस्थानबाट सुरु भएको विरोध प्रदर्शन सहितको र्यालीले नगरको विभिन्न भागको परिक्रमा गर्दै महेन्द्र चोकमा पुगेर आमसभामा परिणत भएको थियो। नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, मधेसवादी दलहरूको मजदुर संघ संगठनका प्रतिनिधिहरू सहभागी भएको विरोध र्यालीपछि आयोजित कार्यक्रममा श्रमिकहरूले कोशी प्रदेशका सामाजिक विकास मन्त्री पाँचकर्ण राईलाई ज्ञापन पत्र बुझाएका थिए। सहभागी श्रमिकहरूले न्यूनतम पारिश्रमिक वृद्धि गर, श्रम कानून कार्यान्वयन गर, सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था गर जस्ता नारा लगाएका थिए। प्रत्येक दुई दुई वर्षमा मजदुरहरूको पारिश्रमिक वृद्धि गर्नुपर्ने कानूनी व्यवस्था विपरीत आफूहरूको तलब वृद्धि नगर्ने प्रयास भइरहेकाले विरोध र्याली आयोजना गरिएको जीफण्ड कोशी प्रदेशका अध्यक्ष किशोर धमलाले जानकारी दिनुभयो।
यो हरेक 2 वर्षमा नेपालको कानुनले चाहिँ सामूहिक सौदाबाजीबाट हाम्रो न्यूनतम ज्याला वृद्धि गर्ने हुने वर्ष हो। यो वर्ष पनि हाम्रो ज्याला वृद्धि हुने वर्ष हो, तर हामीले सुनिरहेका छौँ विभिन्न बहानाको नाममा चाहिँ व्यवसायहरूले चाहिँ मजदुरको ज्याला वृद्धि नगर्ने र पुरानै भएको ज्यालालाई पनि अहिलेसम्म कार्यान्वयन नगरेको अवस्थामा चाहिँ अहिले चाहिँ अब यो न्यूनतम ज्यालाभन्दा पनि जीवन उपयोगी हुन सक्ने ज्याला चाहिँ वृद्धि गर्नु पर्यो। अहिले हामीले सिम्बोलिक रूपमा आज हामी सातै प्रदेशमा हामी यो विरोध र्याली गरेको छौँ र अब हाम्रो ज्यालामा चाहिँ यदि वृद्धि नगर्ने हो, त्यसलाई चाहिँ व्यवस्था गर्ने हो, पैसा नदिने खालको सोच यदि बनाउने हो भने यसले एउटा उग्र रूप पनि लिन सक्छ, देशव्यापी रूपमा यसले आन्दोलनमा पनि जान सक्छ मजदुरहरू।
आफूहरूको माग पूरा नभए विभिन्न पार्टीहरूमा आबद्ध सम्पूर्ण श्रमिकहरू एक भएर आन्दोलन गर्ने चेतावनी दिएका छन्। कृषि मन्त्री रामनाथ अधिकारीले अझै पनि 91,000 मेट्रिक टन रासायनिक मल मौजात रहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री अधिकारीले कृषि सामग्री संस्थानको 37वटा गोदाम र साल ट्रेडिङका गोदामहरूमा 91,000 मेट्रिक टन रासायनिक मल मौजात रहेको बताउनु भएको हो। उहाँले किसानहरूलाई निरन्तर रूपमा अभाव नहुने गरी रासायनिक मल वितरण भइरहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले दुग्ध किसानहरूको 3.5 अर्ब भन्दा बढी रकम सरकारी, निजी र साझेदारी फर्महरूले तिर्न बाँकी रहेको बताउनुभयो। उहाँले गत वर्षको बजेट सिलिङ अनुसार उखु किसानलाई सरकारबाट दिनुपर्ने अनुदान रकम 1-2 दिनभित्रै किसानको खातामा पुग्ने जानकारी दिनुभयो।
सबभन्दा महत्त्वपूर्ण कुरो रासायनिक मलका सन्दर्भमा अहिले कस्तो छ के छ म विश्लेषण नगरिकन भनौँ, आज पनि नेपालमा 37वटा कृषि सामग्री संस्थानको 37वटा गोदाम छ। त्यसै गरी साल ट्रेडिङका गोदामहरूमा मल 91,000 मल आज बिक्री भएको बाहेक मेट्रिक टन त्यो मल छ। सहकारीको माध्यमबाट सबै किसानहरूले लैजानुहुन्छ। मैले यति मात्रै पोजिटिभ मात्रै कुरा गरेँ। त्यसै गरी दुधको समस्या छ। मैले भने हामी 10 दिनमा आइरहँदा हामी केही खुसी अनुहार लिएर आउन सक्छौँ होला। 10 दिनपछि हामी बसिरहँदा सचिवज्यूले अघि बताउनु भएको थियो हाम्रो यथार्थ विवरण, तर 10 दिनपछि आउँदा हामी केही राम्रा कुराहरू लिएर आउन सक्छौँ होला। फेरि पनि निवेदन गरेँ, अहिले हामीले लगभग 90 करोडको हाराहारीमा दुग्ध विकास संस्थानले पैसा तिर्नु छ। समग्रमा भन्ने हो भने 3-3.5 अरब भन्दा बेसी कृषकहरूको पैसा सरकारी, निजी, साझेदारी, व्यक्तिगत फर्मवालाहरूले तिर्न बाँकी छ। सत्य कुरा बोल्नुपर्छ। अब अर्को कुरा गरौँ उहुको। गत वर्षको बजेट सिलिङ अनुसार हामीसँग भएको रकम 35 रुपियाँ पुग्यो दामासाईका हिसाबले। त्यो 35 रुपियाँ दाम के अरे किसानहरूको खातामा आज भोलिमा पुग्छ, निकासा भइसकेको छ। त्यसभन्दा बाहेकका विषय म अहिले केही पनि बोल्दिनँ। मैले यति मात्रै यहाँहरूका बिचमा निवेदन गरेँ। अर्थ मन्त्रालय मार्फत चाहिँ मतलब पैसा निकासा भइराखेको छ। आजका लागि मैले यति मात्रै निवेदन गरेँ, यो सिरियस तत्काल आजै गर्नुपर्ने भए भएर।
बैठकमा नेपालमा चैते धानको समर्थन मूल्य निर्धारण, धान भण्डारणको उचित व्यवस्थापन, किसानले उत्पादन गरेको दुधको भुक्तानी, उखु किसानले बिक्री गरेको उखुको मूल्य तथा सरकारबाट दिनुपर्ने अनुदान रकम भुक्तानीमा देखिएको विषयमा सरकारवालाहरूसँग छलफल भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले किसानहरूलाई सहज रूपमा रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले स्थानीय तह मार्फत किसानहरूलाई आवश्यक परेको मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले धान रोप्ने समयमा किसानहरूले सहज रूपमा मल नपाएको जनाएका थिए। त्यस्तै बैठकले अख्तियारलाई दिएको निर्देशन कार्यान्वयनका सम्बन्धमा जानकारी माग गर्ने निर्णय समेत भएको सभापति पोखरेलले बताउनुभयो।
अख्तियारलाई प्रगति विवरणको माग गर्ने, दोस्रो रासायनिक मल चाहिँ किसानहरूलाई सहज तरिकाले पुर्याउन र स्थानीय तह मार्फत जनताको आवश्यकता अनुसारको मल दिन नेपाल सरकारलाई निर्देशन गरौँ। दुई, अरू विषय हामीले नबोलिकन स्थानीय तह मार्फत दिने प्रबन्ध गरौँ, दिउँ सहज रूपमा। त्यसले पनि दियोस्, तर स्थानीय तह अब गर्न सक्ने ठाउँमा छन्। अघि तपाईँहरूले भनेको कुरा नै ठिक छ कि।
बैठकले समितिको वार्षिक प्रतिवेदन समेत पारित गरेको छ। नेकपा माओवादी केन्द्रले रसुवामा आएको बाढीमा परेकाको उद्धारका साथै राहत तथा पुनर्स्थापनाका लागि गम्भीरतापूर्वक काम गर्न सरकारको ध्यान आकर्षण गराएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको माओवादी पदाधिकारी बैठकले बाढीमा परी मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उद्धारका साथै राहत तथा पुनर्स्थापनाका लागि गम्भीरतापूर्वक काम गर्न सरकारको ध्यान आकर्षण गराएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकले प्राकृतिक प्रकोपका कारण भविष्यमा हुन सक्ने क्षतिहरूको पनि अहिले नै गम्भीर तयारी गर्न समेत माग गरेको उहाँले बताउनुभयो। बैठकले साउनको 7 गते पुष्पलालको जन्म दिवस मनाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
आजको पदाधिकारी बैठकमा अलि बढी आन्तरिक सङ्गठनात्मक विषयहरूको बारेमा थियो। त्यसको अतिरिक्त चाहिँ अहिले अब जो बाढी पहिरोले धेरै ठुलो धनजनको क्षति गरेको छ, त्यसमा चाहिँ अब रसुवा लगायतका जिल्लाहरूमा अकल्पनीय खालको चाहिँ बाढी पहिरो आएर चाहिँ धनजनको क्षति भएकोमा हाम्रो पार्टीले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ भने त्यसै गरी अब त्यो शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गरेको छ र सरकारसित अब उद्धारको लागि पनि सरकारले तदारुकताका साथ काम गरोस्। अब फेरि राहत का लागि पुनर्स्थापनाका लागि पनि सरकारले गम्भीरतापूर्वक यो बाढी पहिरोको सवालमा जनताको जीवधनको रक्षा गर्नेदेखि लिएर र भविष्यमा हुन सक्ने क्षतिहरूको पनि अहिले नै चाहिँ गम्भीर तयारी गरोस् भनेर जोरदार रूपमा माग गरेको छ। र त्यसका साथसाथै अर्को निर्णय भनेको साउनको 7 गते पुष्पलालको जन्मदिवस मनाउने निर्णय गरेको छ, स्मृति दिवस मनाउने निर्णय गरेको छ। त्यसको साथसाथै अब अरू आन्तरिक कुराहरूको बारेमा, सङ्गठनात्मक कुराको बारेमा आज निर्णय भएको छ।
त्यस्तै बैठकले आन्तरिक तथा संगठनात्मक विषयमा केही निर्णयहरू भएको प्रवक्ता सापकोटाले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रमा कसैले पनि राजनीति नगर्न आग्रह गर्नुभएको छ। बिहिबार ललितपुरमा राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय खेलकुद परिसर सात दोबाटोमा निर्माण गरेको National High Performance Centre and Sports Science ल्याबको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारमा राजनीतिक दलका नेताहरूको प्रतिनिधि हुने भए पनि खेलकुद क्षेत्र भने कसैले पनि राजनीति गर्न नहुने बताउनु भएको हो। खेल क्षेत्रमा आएका व्यक्तिहरूले राजनीति गर्न नभई खेल क्षेत्रको विकास गर्न ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल प्रिमियर लिगको तयारी गर्न समेत निर्देशन दिनुभयो। नेपाल प्रिमियर लिग राष्ट्रको गौरवको विषय भएकाले यसलाई अघि बढाउन खेलकुद मन्त्रालय, राखेप र क्यान सबैको ध्यान जानुपर्ने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले राष्ट्रिय खेलकुद पटक पटक स्थगित गरिनु लज्जाको विषय भएको भन्दै अब 2082 मङ्सिरमा जसरी पनि राष्ट्रिय खेलकुद आयोजना गर्न निर्देशन दिनुभयो। उहाँले भक्तपुर र झापामा 50,000 दर्शक अट्ने रङ्गशाला बनाइने र किर्तिपुर रङ्गशालाको पनि विभिन्न फेजमा विस्तार गरिने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार खेल क्षेत्रको विकासका लागि गम्भीर रहेकाले आगामी वर्षका लागि यस क्षेत्रको बजेट दोब्बर बनाइएको बताउनुभयो।
एका रङ्गशालाहरू साना भए, त्यसकारण हामी योभन्दा ठुला ठुला रङ्गशालाहरू मैले सोचेको छु। यहाँ सूर्यविनायकको उतापट्टि जगाती यो चाइनिज इँटा भट्टा भन्ने के थियो, हो त्यो ठाउँमा कति रोपनी जमिन छ, त्यस ठाउँमा हामी रङ्गशाला बनाउन सक्छौँ र पर्याप्त दर्शक अट्ने खालको रङ्गशाला बनाउन सक्छौँ। त्यो ठाउँ मैले हेरिरहेको छु। अर्को झापामा हामी रङ्गशाला अर्को बनाउँदैछौँ, पूर्वाञ्चलका लागि पनि एउटा गहना हुने खालको, न्यूनतम 25,000 नत्र भने 50,000 अट्ने कमसेकम हामी त्यहाँ बनाउँछौँ। 15,000 हेर्ने रङ्गशाला, 15,000ले हेर्ने खालको रङ्गशाला होइन, कमसेकम 50,000ले हेर्ने रङ्गशालाभन्दा सानो अब हुँदैन। अहिले क्रिकेट मैदान हामीले उसमा किर्तिपुरमा अहिले क्रिकेट मैदान जुन बनाउँदैछौँ त्यो यति हेरेर यति नै रहेछ कि भन्नु होला, यो फर्स्ट फेज मात्रै हो। सेकेन्ड फेजमा यसलाई विस्तार गरिनेछ र अहिले जति दर्शकले हेर्छन् त्योभन्दा अरू बढी दर्शकले, धेरै दर्शकले हेर्ने गरीको विस्तार सेकेन्ड फेजमा फेरि हुनेवाला छ। यी सबै काममा ध्यान पुर्याउने टिम स्पिरिटका साथ खेलमा ध्यान दिएर म भन्न चाहन्छु, सरकारमा पोलिटिकल पार्टी नै आउँछन्, तर पोलिटिकल पार्टीहरू सरकारमा आएपछि पोलिटिक्स गर्ने होइन। सरकारमा आएपछि जुन क्षेत्रमा काम छ त्यो क्षेत्रको कृषिको विकास गर्नु छ भने पोलिटिक्स होइन, कृषिको विकास गर्नुपर्छ। उद्योगमा विकास गर्नु छ भने उद्योगको विकास गर्नुपर्छ। सङ्गीतको विकास गर्ने, साहित्यको विकास गर्ने हो भने ती क्षेत्रको विकास गर्नुपर्छ, त्यहाँ पोलिटिक्स होइन। खेलको विकास गर्ने हो भने खेलमा लगानी गर्नुपर्छ, खेललाई अगाडि बढाउनुपर्छ, त्यहाँ पोलिटिक्स गर्ने होइन। पोलिटिक्सका लागि there is no space at all. जो आउँछ उसले पोलिटिक्स गर्ने होइन, पोलिटिक्सभन्दा बाहिर खेलमा ध्यान दिनुपर्छ। 2026को तयारी राम्ररी गर्नुहोस्, भव्य तयारी गर्नुहोस्, त्यसलाई एउटा टार्गेट बनाएरै अगाडि बढ्नुहोस्। यसपल्ट सरकारले बजेट झन्डै डबल बनाएको छ, होइन? यो खेलप्रति माया गरेर, माया गर्ने भनेको गरेर त हुँदैन नि, माया गर्ने भनेको बजेटबाट देखिन्छ। बजेटबाट हामीले देखाएका छौँ कि खेल क्षेत्रलाई हामीले लगभग डबल बजेट दिएका छौँ। त्यसकारण खेल क्षेत्र अब अगाडि बढ्छ, अनेक हिसाबले अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रिय खेलकुद मङ्सिरमै हुनुपर्दछ। म मन्त्रालयदेखि लिएर राष्ट्रिय खेलकुद परिषददेखि लिएर सबैलाई भन्न चाहन्छु, अब पनि समय सार्नु भनेको राष्ट्रिय लज्जाको विषय हुन्छ। त्यहाँ कुनै एक्सक्युज छैन, त्यो हुनै सक्दैन। अब समय सारिन्न, तोकिएको समयमा मङ्सिरमा राष्ट्रिय खेलकुदको आयोजना हुनेछ। Nepal premier NPL Nepal Premier League यो तपाईहरूले आयोजना गर्नुपर्छ। एनपिएल तपाईहरू तयारी गर्नुहोस्, त्यो खेलिनुपर्दछ, त्यो गौरवको विषय हो। त्यसकारण एनपिएल अगाडि बढाउने कुरामा मन्त्रालय, खेलकुद परिषद र क्रिकेट सङ्घ यो सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु।
राष्ट्रिय खेलकुद परिषदले खेलाडीहरूको क्षमता अभिवृद्धिका लागि सातदोबाटोमा National High Performance Centre and Sports Science Lab निर्माण गरेको हो। एकैपटक 100 भन्दा खेलाडीले प्रशिक्षण गर्न सक्ने गरी ल्याब निर्माण गरिएको राखेपले जनाएको छ।
आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्र छनौटमा नेपाल समूह बीमा परेको छ। ओमानमा आगामी अक्टोबरमा हुने उक्त छनौटमा नेपाल समूह बीमा परेको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जानकारी दिएको हो। नेपालले समूह बीमा रहेका कुवेत र जापानसँग प्रतिस्पर्धा गर्नेछ। छनौटमा सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। समूह एमा युएई, मलेसिया र कतार छन्। यस्तै समूह 3मा आयोजक ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। तीनवटै समूहबाट शीर्ष 2मा रहने टोली सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 3मा पर्ने टोलीले सन् 2026मा भारत र श्रीलङ्कामा हुने आईसीसी टी20 विश्वकपमा छनौट खेल्नेछन्। छनौट अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुनेछ। एसीसी पुरुष अन्डर 16 इस्ट जोन कप विजेता नेपाली टीमका सदस्यहरूलाई खेलकुद परिषद लुम्बिनीले सम्मान गरेको छ। खेलकुद परिषद लुम्बिनीले बिहिबार प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा एक कार्यक्रमको आयोजना गर्दै पुरुष अन्डर 16 क्रिकेट टीमका सदस्य दाङका शुभम खनाल, कपिल वस्तुका रौनक श्रीवास्तव र दाङका सहायक प्रशिक्षक सन्जु छेत्रीलाई अभिनन्दन गर्दै नगद सहित सम्मान गरेको हो। खेलकुद परिषद लुम्बिनीका सचिव तिरन्दाज गौतमले खनाल र श्रीवास्तवलाई जनै 1 लाख, सहायक प्रशिक्षक छेत्रीलाई 50,000 सहित सम्मान गरिएको जानकारी दिनुभयो। प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्दै सम्पूर्ण देशवासीको शिर उच्च बनाएको भन्दै उपाधि जितेका खेलाडीको सम्मान स्वरूप लुम्बिनीबाट प्रतिनिधित्व गरेका खेलाडी र सहायक प्रशिक्षकलाई पुरस्कृत गरिएको उहाँले बताउनुभयो।
तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई, तपाईँहरू उज्जवल भविष्यको कामना गर्न चाहन्छु। साथै अब फेरि कस्तो हुन्छ भनेपछि अब गेम जित्यो, अब खेलाडी चर्चा आउन थाल्छ, पछि चाहिँ ओझेलमा पर्छ यो, किनकि म प्रशिक्षक हुँदा मैले पनि भोगेको चिज हो यो, यस्तै नै हुँदो रहेछ। किनकि यसको पर्दा पछाडि हिरो भनेकै प्रशिक्षक हो। अब हाम्रो प्रदेशका भाइहरूलाई यहाँसम्म लैकन मेडल जिताउन सफल प्रशिक्षक सन्जु केसी पुरन सिंह खत्रीलाई परिषद तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय स्तरमा नेपालको क्रिकेटको क्षमता उजागर गर्दै उपाधि सहितको नतिजा भित्री आउँदा सिंगो देशले सम्मान गर्दा क्रिकेटमा लाग्न अझ जिम्मेवारी थपिएको पुरुष अन्डर 16 क्रिकेट टीमका सदस्य रौनक श्रीवास्तवले बताउनुभयो। त्यस्तै सहायक प्रशिक्षक सन्जु छेत्रीले खेलाडीहरूले राम्रो खेल प्रदर्शन गरेकाले उपाधि जित्न सफल भएको बताउनुभयो।
बहुत अच्छा लग रहा है कि पहले सबको नमस्ते कर रहा हूँ कि सर ये जो लुम्बिनी खेलकूद परिषद का अध्यक्ष जो ये अच्छा कार्यक्रम किया, अब इससे आने वाले समय में और भी बच्चे हौसले होंगे और खेलेंगे।
प्रथम त अब भनौँ न लुम्बिनी खेलकुद परिषदलाई एकदमै विशेष विशेष धन्यवाद। यो सबै कार्यक्रम राखेर चाहिँ हामीले चाहिँ जुन सम्मान गर्नुभयो, जुन हौसला बढाइदिनु भयो, त्यसको लागि हामी एकदमै सम्पूर्ण हाम्रो सदस्य सचिव लगायत सम्पूर्ण टिमप्रति एकदम आभारी छौँ। ओभरअल भनौँ न अब गेमको कुरा चाहिँ सबै राम्रै भयो, राम्रै कोअर्डिनेट गर्नुभयो, टिम म्यानेजमेन्ट, बोर्ड मेम्बर भनौँ न खेलाडी सबैले एकदम राम्रो साथ दिनुभयो, हामीले भनेको प्लानमा चलिदिनु भयो, राम्रो एक्जिक्युट गरिदिनु भयो, त्यसले नै जित्न सफल भयो।
एससीसी पुरुष अन्डर 16 इस्ट जोन कपमा ब्याटर रौनक श्रीवास्तव सर्वोत्कृष्ट खेलाडी बन्दा उहाँले एक शतक र एक अर्धशतक सहित 296 रन बनाउनुभयो। यसैगरी प्रतियोगितामा नेपालका शुभम खनालले 12 विकेट लिनुभएको थियो। मलेसियामा सम्पन्न भएको खेलमा एससीसी पुरुष अन्डर 16 इस्ट जोन कपको उपाधि हात पारेको थियो। मेजर लिग सकर एमएलएसका कप्तान लियोनल मेस्सीको 2 गोलमा इन्टर मियामीले जित हासिल गरेको छ।
बिहिबार बिहान जिलेट स्टेडियममा भएको खेलमा न्यू इङ्ल्यान्ड रेभोल्युसनलाई 2-1 गोल अन्तरले हराउँदै मियामीले जित हासिल गरेको हो। मियामीका लागि 27औं मिनेटमा गोल गर्दै मेसीले सुरुवाती अग्रता दिलाएका थिए। यसैगरी मेसीले 38औं मिनेटमा अर्को गोल गर्दै जित दिलाए। इङ्ल्यान्डका लागि कार्लेस गिलले सान्त्वना गोल गरे। मेस्सी लगातार 4 खेलमा 2 वा सोभन्दा बढी गोल गर्ने पहिलो खेलाडी समेत बनेका छन्। मियामीले 18 खेलबाट लिगको अङ्क तालिकामा 35 अङ्क जोडेको छ। पराजित न्यू इङ्ल्यान्डको भने 24 अङ्क छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।